नमस्कार, म केपी ढुङ्गाना, नेपाल पत्रकार महासङ्घको आगामी चैत्र 25 गते हुने निर्वाचनमा एसोसिएट सचिवको उम्मेदवार भएको छु। हाम्रो जुन पुस्ता छ, हाम्रो पुस्ताले राजनीतिमा त्यति धेरै चासो राख्दैन। हाम्रो पुस्ताको लागि राजनीति सधैँ छ्या भयो। तर जहाँ गएर परिवर्तन गर्नुपर्ने छ त्यहाँ परिवर्तन गर्न सक्ने भनेको नेतृत्वमा गएर मात्रै हो, राजनीतिले मात्रै हो। हाम्रो पुस्ताले जबसम्म सशक्त रूपमा राजनीतिमा हस्तक्षेप गर्न सक्दैन तबसम्म परिवर्तन असम्भव छ। मैले त्यही अनुभव गरेर योपालि एसोसिएट सचिवतर्फको मैले उम्मेदवारी दिएको छु। म सचिव हो, कायापालट गर्न सकिँदैन। भरमग्दुर प्रयत्न भनेको नेपाल पत्रकार महासङ्घ यो पेसागत सङ्गठन हो। त्यहाँ गएर मैले गर्ने राजनीति भनेको पेसागत राजनीति हो। मेरो लागि पेसागत राजनीति भनेको न्यूनतम पारिश्रमिक हो, पेसागत सुरक्षा हो पत्रकारहरूको। ठुला ठुला गाडीहरूमा सञ्चालकहरू सरर हिँड्ने, तर एक बोरा चामल किन नसकेर श्रमजीवी पत्रकारहरू भौतारेर भोको पेटमा हिँड्ने जुन हाम्रो अहिले विडम्बनापूर्ण दृश्य छ, त्यसलाई हामीले परिवर्तन गर्ने हो। सामान्य रूपमा सामान्य मजदुरहरू, असङ्गठित मजदुरहरूले श्रम ऐनबाट जे जस्ता अधिकारहरू पाइरहेका छन्, श्रमजीवी पत्रकार ऐनले हामीलाई त्यति पनि अधिकार दिएको छैन। ट्रेड युनियन मुभमेन्ट भनेको के हो पत्रकारलाई थाहा नै छैन। जबसम्म ट्रेड युनियन मुभमेन्ट हुँदैन तबसम्म श्रमजीवी पत्रकारहरूले बोलेको कुराहरू सञ्चालकहरूले सुन्दैनन्। तपाईँ हामीलाई थाहा छैन होला, नेपाल पत्रकार महासङ्घले जहाँ जहाँ धरना गर्छन् कानुन त ती सबै अवैध हुन्। धरना गर्नको निम्ति, मागपत्र पेश गर्नको निम्ति ट्रेड युनियन कानुन अन्तर्गत दर्ता भएको संस्था चाहिन्छ। त्यसले मागपत्र राख्छ, निश्चित अवधिभित्र माग पुरा भएन भने त्यसले धरना गर्छ, त्यसपछि उसले आम हडताल गर्छ, त्यसमा अन्य ट्रेड युनियनका सङ्गठनहरू पनि साथ दिन्छन् र ती वैध आन्दोलनहरू हुन्। अहिले नेपाल पत्रकार महासङ्घ ट्रेड युनियन कानुन अन्तर्गत दर्ता भएको संस्था होइन, यो राष्ट्रिय ऐन अन्तर्गत दर्ता भएको संस्था हो। यसले गर्ने धरना कार्यक्रम नेपालका सबै पत्रकारहरूको साझा सङ्गठन भनेर मिडिया सञ्चालकहरूले मानिदिएका मात्रै हुन्। सरकारले पत्रकारसँग किन न्यु खोज्नु भनेर मानिदिएका मात्रै हुन्। कानुन त नेपाल पत्रकार महासङ्घको राख्ने एजेन्डा, त्यसको टेक्ने आधार के पनि छैन, ती सबै अवैध हुन्। मेरो दोस्रो एजेन्डा नेपाल पत्रकार महासङ्घलाई ट्रेड युनियन एक्ट अन्तर्गत श्रम विभागमा दर्ता गराउने र हाम्रा साथीभाइहरूले हामीले अहिलेसम्म जे जति दुःख पाइरहेका छौँ, हामीले गर्ने धरना कार्यक्रम, नेगोसिएसन, आन्दोलन, तालाबन्दी ती सबैलाई गैर कानुनी होइन, कानुनी बनाउने हो। तेस्रो, नेपाल पत्रकार महासङ्घ क्रियाशील पत्रकारहरूको सङ्गठन हो। यदि हामीले छ्या राजनीति भनेर बाहिर बस्यौँ भने त्यहाँ गैर पत्रकारहरू जान्छन्। एउटा गैर पत्रकारलाई नेतृत्वमा जानबाट रोक्नको लागि पनि म क्रियाशील पत्रकार हो, म 18 वर्षदेखि निरन्तर रूपमा काम गरिरहेको छु, म श्रमजीवी पत्रकार हुँ, त्यसमा मलाई गर्व छ। म गइनँ भने अर्को गैर पत्रकार जान्छ। त्यो गैर पत्रकारलाई नेपाल पत्रकार महासङ्घको नेतृत्वमा जानबाट रोक्नको लागि मेरो उम्मेदवारी हो। योपालि नेपाल पत्रकार महासङ्घ प्रत्यक्ष निर्वाचनमा गइरहेको छ। निर्वाचन प्रणाली भिन्न छ। पार्षद प्रणाली परिवर्तन गर्दाखेरि सञ्चारकर्मी मित्रहरूले विवेक प्रयोग गर्नुहुन्छ भनेर परिवर्तन गरेको हो। मलाई आशा छ साथीहरूले सुनिएको नाम, पढेको नाम, हेरेको अनुहार र सुनेको आवाजलाई आफ्नो मतदानको मुख्य आधार बनाउनु हुनेछ। गैर पत्रकारलाई नेपाल पत्रकार महासङ्घको नेतृत्वमा जानबाट रोक्नुहुनेछ। म जित्छु या हार्छु सँग मलाई त्यति धेरै चासो छैन, तर म हारेँ र मेरो ठाउँमा गैर पत्रकार नेतृत्वमा गयो भने त्यो सबै श्रमजीवी पत्रकारको हार हो। मलाई लाग्छ श्रमजीवी पत्रकारहरूले कहिले पनि हार्दैनन्। नमस्कार।